नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा नेपाल प्रहरी जवान जनपदको नमुना प्रश्नपत्र सेट 3 लिएर उपस्थित भएका छौँ। यो भिडियो हेरेर तपाईलाई के थाहा हुन्छ कि लोकसेवा आयोगले कसरी प्रश्नहरू सोध्ने गर्छ। यसमा जम्मा 100 मार्कको प्रश्नहरू सोध्ने गरिन्छ, जसमा नेपालीमा 20 अङ्कमा 100 थुङ्गा, कुनै पनि शीर्षकमा 100 शब्द नघटाई निवेदन लेखन, चिठी र व्याकरण हुन्छ भने अङ्ग्रेजीमा तपाईले 15 मार्कको सोध्छ, जसमा Nepali to English, English to Nepali translate गर्न भन्छ। त्यसपछि spelling given the number, words in Nepali, words meaning, singular plural आदि सोध्छ। र त्यसपछि तपाईको गणितमा जोड घटाउ, गुणा भागा र सामान्य हिसाब सोध्छ। त्यसपछि तपाईले 20 वटा जीके र 10 वटा सेवा सम्बन्धी र 10 वटा आइक्यू सोध्छ, जम्मा तपाईको 100 मार्कको सोध्छ। यस्ता भिडियोहरूको लागि यस भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। फर्स्टमा तपाईको खण्ड कमा 20 मार्कको नेपाली सोध्छ, जसमा तपाईले एकमा दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यसमा दुईवटा लामो प्रश्न हुन्छ, जसमा एउटा प्रश्नको 5 अङ्क गरी 10 अङ्क हुन्छ। कमा दिएको छ अनुशासन शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। अनुशासनको बारेमा तपाईले अनुशासन शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नु छ। त्यसपछि खमा छ तपाई प्रहरी जवान पदमा उत्तीर्ण भएर खुसी भएको अवस्थाको कुरा सुनाउँदै एकदमै मिल्ने साथीलाई चिठी लेख्नुहोस्। तपाईले पुलिसमा जागिर खानुभयो, एकदमै खुसी हुनुहुन्छ, त्यो दिन तपाईले आफ्नो सबैभन्दा मिल्ने साथीलाई एउटा चिठी लेख्न भनेको छ। त्यसपछि तपाईको खण्ड 2 नम्बरमा तपाईको व्याकरण सम्बन्धी हुन्छ, जुन 5वटा प्रश्न हुन्छ र एउटा प्रश्नको 2 अङ्क गरी 10 अङ्क हुन्छ, जसमा कमा रहेको छ नाम र सर्वनाम छुट्याउनुहोस्, उनी सर्वनाम हुन् भने पोखरा नाम हो। त्यसपछि रहेको छ लिङ्ग, लिङ्ग परिवर्तन गर्नुहोस्। बाघको हुन्छ बघनी र कुकुरको हुन्छ कुतिया, नेपालीमा हुन्छ। त्यसपछि गमा रहेको छ विपरीत अर्थ लेख्नुहोस्। विधानको हुन्छ मूर्ख र दुःखको हुन्छ सुख। त्यसपछि घमा भनेको छ वाक्य बनाउनुहोस्। अपराध रहेको छ र गस्ती रहेको छ। अपराधको हुन्छ अपराध गरेको मानिसलाई सजाय दिनुपर्छ, यो वाक्य भयो अपराधको। त्यसपछि गस्ती रहेको छ, गस्तीलाई वाक्यमा प्रयोग गर्दा सहरी भेगमा प्रहरी गस्ती बढाउन आवश्यक रहेको देखिन्छ। तपाईले जसरी भए पनि यो दुवैको बिचमा आउनु पर्यो, त्यो शब्द भइहाल्छ। त्यसपछि अङ्ग नम्बरमा रहेको छ करण र अकरण परिवर्तन गर्नुहोस्। अमा रहेको छ राम राम्रो विद्यार्थी हो, यो करण रहेको छ र यसलाई अकरण बनाउँदा राम राम्रो विद्यार्थी होइन। त्यसपछि आमा रहेको छ सीता सधैँ पढ्छे, त यो पनि करण रहेको छ, यसलाई अकरण बनाउँदा सीता सधैँ पढ्दैनछे भयो। त्यसपछि तपाईको च नम्बरमा रहेको छ शब्दको अर्थ लेख्नुहोस्। उत्तरको शब्दको अर्थ लेख्नु छ, उत्तर भने उत्तरको हुन्छ प्रश्नको जवाब। त्यसपछि सक्षमको हुन्छ गर्न सक्ने। त्यसपछि छ 6 नम्बरमा शुद्ध गरी लेख्नुहोस्। तिमी पनि गल्ती छ, आऊ पनि गल्ती छ, सँगै घरतिर जाउला। त्यसपछि आमा रहेको छ तिम्रो पनि गल्ती छ, अनुहार पनि गल्ती छ, गोलो र बटुलो छ, तिम्रो अनुहार गोलो र बटुलो छ। त्यसपछि छ तपाईको खण्ड खमा 15, खण्ड खमा तपाईको छ 15 अङ्कको अङ्ग्रेजी। यसमा तपाईले एउटालाई नेपालीमा दिएको छ भने एउटा नेपालीमा दिएकोलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न भन्छ र दुईटा इङ्ग्लिसकोमा दिएकोलाई नेपालीमा ट्रान्सलेट गर्न भन्छ। त पहिलोमा रहेको छ म प्रहरी जवान बन्न चाहन्छु, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न भनेछ त I want to be a police young man, म प्रहरी जवान बन्न चाहन्छु। त्यसपछि दिएको छ he is an honest man, यसलाई नेपालीमा उत्थान गर्न भनेछ, यसको हुन्छ उहाँ इमान्दार मानिस हुनुहुन्छ। त्यसपछि छ where are you going, यसलाई पनि नेपालीमा उत्थान गर्न भनेछ, तिमी कहाँ जाँदैछौ। यसमा एउटा नेपालीलाई इङ्ग्लिसमा र दुईटा इङ्ग्लिसलाई नेपालीमा परिवर्तन गर्न भन्छ। त्यसपछि रहेको छ write the spelling of given number, दिएको नम्बरलाई स्पेलिङमा लेख्नुहोस्। त 52 45 444 हुन्छ। त्यसपछि तपाईको 3 नम्बरमा रहेको छ write the meaning of the given following words in Nepali, यो इङ्ग्लिस शब्दलाई नेपालीमा लेख्नु छ। त क्यारेक्टरको चरित्र हुन्छ, साउन्डको आवाज हुन्छ अनि सब्जेक्टको विषय हुन्छ। त्यसपछि छ जोडा मिलाउन, match the words in their meanings, यसको मिनिङसँग जोडा मिलाउनु छ। गर्ल, गर्ल भनेको वुमन हो, आइमाई। त्यसपछि स्पोर्ट भनेको गेम हो। त्यसपछि पुलिस भनेको कस्टडी हो। त्यसपछि तपाईको 5 नम्बरमा रहेको छ change the singular to plural, plural to singular. यसमा तपाईले सिङ्गुलर भए प्लुरल बनाउनुहोस्, प्लुरल भए सिङ्गुलर बनाउनुहोस्। त पहिला छ ग्लास, त यो ग्लास भनेको सिङ्गुलर हो, यसले प्लुरल बनाउँदा ग्लासेस हुन्छ। रबिट भनेको प्लुरल हो, रबिट भनेको सिङ्गुलर हो, यसले प्लुरल बनाउँदा रबिट्स हुन्छ। माउस भनेको सिङ्गुलर हो, यसलाई प्लुरल बनाउँदा माइस हुन्छ, MICE। खण्ड गमा तपाईले 25 अङ्कको गणित सोध्छ, जसको प्रथम खण्डमा 5वटा प्रश्न रहेको छ र एउटा प्रश्नको 3 अङ्क गरी 5 तिहाई 15 अङ्कको जम्मा रहेको छ, जसमा हल गर्न भनेको छ। फर्स्टमा जोडिरहेको छ त 905 प्लस 200 9 2 1105, त्यसपछि 1005 प्लस 2010 बराबर 3015 हुन्छ यसको। त्यसपछि तपाईको घटाउ छ, घटाउमा 225 माइनस 155, 225 माइनस 155 बराबर 170 हुन्छ। अनि तपाईको 555 माइनस 55 बराबर 500 हुन्छ। त्यसपछि गुणा गर्न भनेछ त 16 इन्टु 16 बराबर 256 हुन्छ। अनि 11 दहाइके 110, 110 हुन्छ यसको। त्यसपछि तपाईले भाग गर्न भनेछ, त्यसपछि तपाईलाई भाग गर्न भनेछ 125 भगे 5 त 25 हुन्छ। त्यसपछि 450 भगे 45 त यसको 10 हुन्छ। अब उ नम्बरमा दिएको छ तलका अक्षरलाई अङ्कमा र अङ्कमा भएको अक्षरमा लेख्नुहोस्। यसको दुवैको डेटेड गरी 3 अङ्कको छ त 8848 लेखिदिनुहोस्, यसलाई 8091 लेखिदिनुहोस् अङ्कमा, यसलाई अक्षरमा र यसलाई अङ्कमा लेखिदिनुहोस्, भइहाल्छ। त्यसपछि तपाईको द्वितीय खण्ड 5वटा प्रश्न छ, 2 अङ्क गरी 10 मार्कको रहेको छ। यहाँ भनेछ हल गर्नुहोस्। यसमा पहिला खण्डको हल गरिन्छ त पहिला मैले प्लसको हल गरेँ त 50 प्लस 30 80 भगे 5 माइनस 3 2, त 80 भगे 2 बराबर 40 भइहाल्छ यसको। त्यसपछि आमा रहेको छ एउटा स्याउको मूल्य 20 र एउटा अनारको मूल्य 35 रहेछ भने प्रतिभाले दुईवटा स्याउ र एउटा अनार किन्छिन् भने उनले जम्मा कति रकम तिर्नु पर्ला? त प्रतिभाले दुईवटा स्याउ र एकवटा अनार, दुईवटा स्याउ भनेको 40 र एकवटा अनार भनेको 35, 40 आ 35 75 भयो। त्यसपछि इमा रहेको छ विराटले 200मा किनेको घडी, विराटले 2000मा किनेको घडी 2500मा बेच्दा उसलाई कति रकम फाइदा हुन्छ? त 2500 माइनस 2000 बराबर 500 रुपैयाँ फाइदा हुन्छ। त्यसपछि इमा रहेको छ 1 किलो चामलको मूल्य 50 पर्छ भने 15 किलो चामलको मूल्य कति पर्छ? 1 किलो चामलको मूल्य 50 अनि 15 किलो चामलको मूल्य त 15 इन्टु 50, 15 इन्टु 50 त 750 हुन्छ यसको। त्यसपछि रहेको छ उ नम्बर 10 किलो दाल रु 200मा पाइन्छ भने 2 किलो दाल कतिमा किन्न सकिएला? 10 किलो दाल 200 मतलब 1 किलो दाल 20 रुपियाँ, यसमा 2 किलो दाल भनेछ भने 40 रुपियाँमा किन्न सकिन्छ। तपाईको 20वटा सामान्य ज्ञान रहेको छ, जसमा एकमा रहेको छ प्रसिद्ध पर्यटकीय स्थल गिरी कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन क दोलखा। त्यसपछि तपाईको खमा रहेको छ प्रख्यात तिलौराकोट दरबार कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन ख कपिलवस्तु।
त्यसपछि तपाईको 3 मा रहेको छ गोर्खा राज्यका अन्तिम राजा को हुन्? यसको सही उत्तर रहेको छ अप्सन क पृथ्वीनारायण शाह। त्यसपछि 4 मा रहेको छ सर्वप्रथम गाई यात्राको प्रचलन चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ख प्रताप मल्ल, अप्सन क प्रताप मल्ल। त्यसपछि तपाईको 5 मा रहेको छ नेपालको सबैभन्दा दक्षिणी बिन्दुमा रहेको ठाउँ कुन हो? यसको सही उत्तर हुन्छ लोदावरी झापा। त्यसपछि तपाईको 6 मा रहेको छ हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन क 11 वटा। त्यसपछि तपाईको 7 मा रहेको छ कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ अप्सन क अरुण नदी। त्यसपछि तपाईको 8 मा रहेको छ वसन्त ऋतुमा कुन कुन महिना पर्दछ? यसको सही उत्तर रहेको छ वैशाख र जेठ। 9 मा रहेको छ धौलागिरी हिमाल कुन प्रदेशमा पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन ग गण्डकी प्रदेश। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ छोरोल्पा हिमताल कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन ख दोलखा। प्रश्न नम्बर 11 मा रहेको छ प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन घ रसुवा। प्रश्न नम्बर 12 मा रहेको छ नेपालको कति प्रतिशत भूभाग वन जङ्गलले ओगटेको छ? यसको सही उत्तर हुन्छ अप्सन ख 44.74% वन जङ्गलले नेपालको क्षेत्रफल ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा हाल संरक्षित पन्छीको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन क 9 वटा। यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ महत्त्वपूर्ण जडीबुटी यार्सा गुम्बा नेपालको कुन क्षेत्रमा पाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन क हिमाली क्षेत्रमा। प्रश्न नम्बर 15 मा रहेको छ नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन क अन्नपूर्ण संरक्षण क्षेत्र। यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ग से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ग सूर्य भगवानको छठमा पूजा गरिन्छ। प्रश्न नम्बर 18 मा रहेको छ नेपालको कतिवटा जात जातिलाई आदिवासी जनजाति भनेर सूचीकृत गरेको छ? यसको सही उत्तर हुन्छ अप्सन क 60 जातिलाई। प्रश्न नम्बर 19 मा रहेको छ नेपालको संविधानमा कतिवटा धारा रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन क 308 धारा 9 अनुसूची। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ प्रदेश नम्बर 5 को राजधानी लुम्बिनी कहिले नामाङ्कन गरियो? यसको सही उत्तर हुन्छ अप्सन क 2077 असोज 20 गते। अब तपाईको सेवा सम्बन्धी 10 वटा प्रश्न रहेको छ। त प्रहरी जवान महिलाको लागि उचाइ कति हुनुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन क 5 फिट। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ प्रहरी जवान पदको दर्जानी चिन्ह कुन हो? यसको सही उत्तर हुन्छ वर्दी र एक धर्के रिबन। 3 मा रहेको छ प्रहरी सहायक निरीक्षकको दर्जानी चिन्ह के हो? यसको सही उत्तर रहेको छ काँधमा एक तारा। 4 मा रहेको छ प्रहरी जवानले तलका कुन कार्यालयमा काम गर्नुपर्छ? यसको सही उत्तर हुन्छ प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी कार्यालय, महानगरीय प्रहरी कार्यालय सबैमा काम गर्नुपर्छ। 5 मा रहेको छ प्रहरी जवानको लिखित परीक्षा कसले सञ्चालन गर्छ? यसको सही उत्तर हुन्छ अप्सन ख लोकसेवा आयोगले। प्रश्न नम्बर 6 मा रहेको छ तलका मध्ये नेपाल प्रहरीको कार्यालय कुन हो? यसको सही उत्तर रहेको छ सबै, नेपाल प्रहरी अस्पताल, प्रहरी प्रधान कार्यालय, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान। त्यसैगरी 7 मा रहेको छ तलका मध्ये प्रहरीको आचरण कुन होइन? चोरी गर्ने होइन। 8 मा रहेको छ नेपाल प्रहरीमा कति किसिमका विधाको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन घ 8 प्रकारको। 9 मा रहेको छ हाल जिल्ला प्रहरी कार्यालय कतिवटा छन्? यसको सही उत्तर हुन्छ अप्सन क 74वटा। 77वटा जिल्ला छ तर 74वटा छ। काठमाडौँ, ललितपुर र भरतपुरका जिल्ला स्तरका कार्यालयलाई महानगरीय प्रहरी परिसर भनिन्छ, याद राख्नुहोला। त्यसैगरी 10 मा रहेको छ प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह के हो? यसको सही उत्तर हुन्छ अप्सन घ धानको बाला, खुकुरी डन्डा क्रस र 2 तारा। त्यसैगरी अब बौद्धिक परीक्षण रहेको छ तपाईको। बौद्धिक परीक्षणमा तपाईको समूहमा नमिल्ने कुन हो? कुर्सी, टेबुल, बेन्च, कलम। कुर्सी, टेबुल, बेन्च भनेको काठ हो, कलम भनेको पढ्ने सामग्री हो, त्यसैले कलम मिलेन। दुईमा रहेको छ पूर्व फर्केको मानिसको बायाँ हात कता फर्कन्छ? यसको सही उत्तर रहेको छ ख, उत्तरतर्फ। त्यसैगरी तीनमा रहेको छ यदि खेतलाई खोला र खोलालाई खेत भनिन्छ भने धान कहाँ फल्छ? यसको सही उत्तर हुन्छ अप्सन क, खोलामा। प्रश्न नम्बर चारमा रहेको छ 2 4 8 16 दुना 32। यसको सही उत्तर हुन्छ अप्सन क, 32। त्यसैगरी पाँचमा रहेको छ केएलएम 11 12 13 भए एनओपी कति हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन ख, 14 15 16। त्यसैगरी छौमा रहेको छ राम घरबाट पूर्व जान्छ र बायाँ फर्कन्छ भने अब ऊ कुन दिशातर्फ फर्केको छ? यसको सही उत्तर हुन्छ अप्सन क, उत्तरतर्फ। सातमा रहेको छ स्याङ्जाको पुतली बजार भए डोल्पाको के हुन्छ? दुनौई। त्यसैगरी आठमा रहेको छ पूर्वतर्फ फर्केको व्यक्तिको दायाँतर्फ कुन हात पर्छ? यसको सही उत्तर हुन्छ दायाँ। एउटा लाइनमा रमेश अगाडि र पछाडिबाट दशौं स्थानमा पर्छ भने उक्त लाइनमा जम्मा कतिजना थिए? यसको सही उत्तर हुन्छ अप्सन ग, 19 जना। दसमा रहेको छ हात्तीको छावा भए गाईको के हुन्छ? गाईको हुन्छ बाछा।